विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र अमेरिकामा रहनुभएकी साहित्यकार ज्योति पौडेलसँग हामी साहित्यिक कुराकानी गरिरहेका छौँ यतिखेर। तपाईँले साहित्य कर्ममा लागेर के पाउनुभयो?
बडो अप्ठ्यारो प्रश्न भयो यो त। के पाएँ? सन्तुष्टि पाएँ मनमा। ए, मैले पनि केही गरेँ, केही छोड्न सकेँ जस्तो कुनै सन्देश, कति कविताहरूमा चाहिँ नि सन्देश छ, होइन? त्यस्तो अब मनको कुरा भन्न पाएँ, त्यो अरूसम्म पुग्यो, आत्मसन्तुष्टि भयो।
तपाईँ कविता मात्रै होइन, अरू विधामा पनि कलम चलाउनुहुन्छ। अरू विधामा कलम चलाउँदा र कवितामा कलम चलाउँदा के भिन्नता हुँदो रहेछ?
अरू विधामा चाहिँ मलाई अलिकता सजिलो हो कि, जस्तो म कथा लेख्छु, होइन, कथा अब कविताभन्दा चाहिँ नि कथा अलिकता सजिलो हो कि, कुनै एउटा विषयवस्तु भयो भने त्यसलाई अब विश्लेषण गर्न कथामा चाहिँ नि सजिलो जस्तै लाग्छ मलाई। किन कविता चाहिँ मैले अलिकता त्यो छन्द पनि मिलाएर गर्छु, त्यसले गर्दाखेरि शब्दहरू पाउन गाह्रो हुन्छ। अब तर कथामा चाहिँ अलिक त्यस्तो हुँदैन।
कविता लेख्ने नाममा अलिकति जे पनि कविता, जस्तो पनि कविता भइदिने प्रचलन पनि बढ्दो छ। यसले गर्दा वास्तविक स्रष्टाहरूलाई अलिकति नकारात्मक असर पर्दैन?
त्यो त पर्छ।
हजुर।
पर्छ। अब त्यस्तोलाई नलेख भन्न पनि मिलेन है, सबैको साहित्य नै हो, त्यसले गर्दाखेरि पर्छ। त्यसैले चाहिँ नि लेख्दाखेरि अब यो आफ्नो एउटा कृति हो, आफ्नो एउटा सन्तानै हो जस्तो, होइन, मान्छेहरूले अलिकता विचार गरेर लेखिदिए हुन्थ्यो।
तपाईँलाई मैले कविता के हो तपाईँको विचारमा भनेर सोधेँ भने के जवाब दिनुहुन्छ?
मेरो विचारमा कविता चाहिँ नि एउटा दुई तिनवटा कुरा छन्। एउटा चाहिँ नि यथार्थता हो, जीवनको यथार्थता, जीवनमा हामीले के देख्छौँ, होइन, अब जीवनका सुख दुःख, उकाली ओह्राली, जीवनमा के घटित भइरहेछ, तिनीहरू सबै नै कविता हो। जस्तो मलाई चाहिँ कस्तो भने कविता लेख्दाखेरि कहिलेकाहीँ नि केही चिज देख्यो, त्यसको बारेमा लेख्न मन लाग्छ, तर कस्तो हुन्छ भने त्यो त्यति शब्द पाउन्न। त्यति बेला चाहिँ मलाई चित्रकार भए हुन्थ्यो कि, चित्रकारले त कस्तो त्यो हेरेर ठ्याक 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 बनाउँछ नि, होइन, त्यस्तो एक्ज्याक्टली चाहिँ आउँदैन। त्यस कारणले गर्दाखेरि त्यो यथार्थ कविता चाहिँ यथार्थ।
अलिकति त्यो पद्य कविताको प्रचलन तपाईँको बुवा माधव घिमिरे, पद्य कवितामा
हजुर। हजुर।
नाम चलेको मान्छे।
हजुर, छन्दमा।
छन्दमा।
हजुर।
अहिले अलिकति छन्द कविताको
हजुर।
त्यति प्रचलन देखिँदैन, अलि गद्य टाइपका कविताहरू बढी देखिन्छन्।
हो, अब त्यो पनि अब छन्दमा लेख्न दुई तिनवटा कुरा छन्, त्यो पनि छन्दमा लेख्न गाह्रो छ, होइन, छन्द मिलाउनु पर्यो, छन्दको पनि विभिन्न छन्दहरू छन्, कुन छन्दमा लेख्ने हो, अक्षरहरूदेखि लिएर शब्द जम्मै गर्दाखेरि अलिक गाह्रै पनि हुन्छ। अनि अब गद्य कविता लेख्दाखेरि अब त्यसमा बाँधिन परेन, जे गर्दा पनि सजिलो हुन्छ, स्वतन्त्रता भयो, त्यसले
अलि स्वतन्त्रता मनको कुरा स्वतन्त्र रूपमा अभिव्यक्त गर्न पाइने
पाइयो। पाइए तापनि त्यसमा पनि भाव र लय त हुनै पर्छ, होइन? अलिकति सजिलोको कारणले पनि हुनसक्छ मान्छेहरूले त्यतातिर लागेको, अथवा अब आफ्नो इच्छा नै त्यही हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा तपाईँलाई मैले तपाईँको एउटा सुन्दर कविता वाचन गर्न आग्रह गरेँ भने छोटकरीमा कुन कविता वाचन गर्नुहुन्छ?
प्रतिध्वनि। नदेखिनी झल्को लाग्ने देखिरहे जस्तो, नसुनेनी रन्को लाग्ने सुनिरहे जस्तो। नदेखिनी झल्को लाग्ने देखिरहे जस्तो, नसुनेनी रन्को लाग्ने सुनिरहे जस्तो। चुपचाप बस्छु जसै चिम्लिएर आँखा, सम्झनामा सुसाइरहन्छन् पर्वत र पाखा। तिरे तिरे धारा यहीँ बगिरहे जस्तो, नसुनेनी रन्को लाग्ने सुनिरहे जस्तो। धान झुल्ने खेत मेरो तोरी फुल्ने बारी, सुनको झल्को लहर आउँछ उनको झल्को पारी। बयलीको लहर पनि गाइरहे जस्तो, नसुनेनी रन्को लाग्ने सुनिरहे जस्तो। मध्यरातमा पनि सुन्छु बाँसुरीको धुन, मध्यरातमा पनि सुन्छु बाँसुरीको धुन, मध्य आकाशबाट हेर्छ शरदको जुन। प्रियतमले मुस्कुराउँदै बोलिरहे जस्तो, नसुनेनी रन्को लाग्ने सुनिरहे जस्तो। आत्मभित्र प्रतिध्वनित हुन्छ त्यही बोली, लेक बेसी बोलाउँछन् त्यही बोलीमा लोली। मन्दिरमा घण्टहरू बजिरहे जस्तो, नसुनेनी रन्को लाग्ने सुनिरहे जस्तो। नदेखिनी झल्को लाग्ने देखिरहे जस्तो, नसुनेनी रन्को लाग्ने सुनिरहे जस्तो।
नसुने नि रन्को लाग्ने सुनिरहे जस्तो निकै मिठो कविता थियो। न्युयोर्कको व्यस्तताका बावजुद पनि कार्यक्रममा आइदिनु भयो, मिठा कविताहरू राखिदिनु भयो र आफ्नो साहित्यिक यात्राको बारेमा पनि अनुभवहरू सेयर गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि मलाई यहाँसम्म बोलाएर एउटा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम टक अफ the टाउनमा अमेरिकामा रहनुभएकी साहित्यकार ज्योति पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँ राष्ट्रकवि माधव प्रसाद घिमिरेकी कान्छी छोरी समेत हुनुहुन्छ। हामीले कविताहरू सुन्यौँ र साहित्यिक यात्राको बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम टक अफ the टाउनको यो श्रृङ्खला यहीँ पुरा हुन्छ। म कार्यक्रम टक अफ the टाउनबाट म किशोर पन्थी बिदा हुन चाहन्छु। नमस्ते।